नागपञ्चमी किन मनाइन्छ र यसको शास्त्रीय र पौराणिक मान्यता के छ, कहिलेबाट आयो, यसको नागपञ्चमीमा यो कस्तो हामीले बजारको नागलाई टाँस्ने हो कि के गर्ने हो, यसको बारेमा पनि भनिदिनुहोस् न।
धन्यवाद छ धेरै धेरै दुर्गाजी। अब श्रोताहरूलाई पनि हार्दिक नमस्कार छ, धन्यवाद छ। यो नागपञ्चमी मात्रै होइन, हाम्रो के छ भने हिन्दू शास्त्रमा जो हाम्रा चाडपर्वहरू छन् नि, ती चाडपर्वहरू पनि हामीसित, हाम्रो लोकजीवनसित, लोक संस्कृतिसित, हाम्रो आचारसित गाँसिएकी चिज छन्।
हजुर।
यो पृथ्वी सबभन्दा पहिले मान्छे बस्न लायक थिएन, बिस्तारै बिस्तारै सेलाउँदै गएर मान्छे बस्न लागेको हो। यो पृथ्वीमा बिख पनि छ, अमृत पनि छ।
हजुर।
अब कसैको अमृत कसैलाई बिख हुन्छ, कसैको बिख कसैलाई अमृत हुन्छ। अब
यही शब्द कसैलाई अमृत हुन्छ, कसैलाई विष हुन्छ,
बिख हुन्छ। अब सुनेको मैले के छु भने बिख र अमृत एकै ठाउँमा हुन्छ भन्ने पनि सुनेको। जस्तो के छ भने जस्तो कागती, कागतीको रस, कागतीको बोक्रा अमृत हो, कागतीको एउटा बिख हो हाम्रो लागि। अम्बाको गेडा अमृत हो, अम्बाको त्यो लेदो बिख हो।
बिख।
लेदो मात्रै हुने हो भने अम्बा चाहिँ बिख मानिन्छ। त्यस्तै हाम्रा दिनहरू पनि कुनै राम्रा दिन हुन्छन्, कुनै नराम्रा दिन हुन्छन्। जस्तो चन्द्रमा चाहिँ सामान्य छन् र दाहिने छन् भनेदेखि राम्रा दिन मानिन्छन्, चन्द्रमा देब्रे छन् भने सायद गर्नु पऱ्यो भने नराम्रा दिन मानिन्छन्। पुरुषलाई हिँड्नु पर्दाखेरि सायदमा चन्द्रमा हेर्नुपर्छ, स्त्रीलाई हिँड्नु पर्दा चाहिँ योगिनी जोगिनी हेर्नुपर्छ। त्यस कारणले यी दिनका कुराहरू अनि त्यस्तै चाडबाडका कुराहरू पनि सबै हाम्रो स्वास्थ्यसित, हाम्रो तेजसित, हाम्रो ऊर्जासित सम्बन्धित छन्। अब यो नागपञ्चमीको तपाईँले सन्दर्भ निकाल्नु, नागपञ्चमीको के महत्त्व छ त, कहिलेदेखि महत्त्व छ भन्दाखेरि चाहिँ नाग भनेको त के भने जस्तो शेषनाग, शेषनागले हाम्रो पृथ्वीलाई थामेको छ भनिन्छ धर्मशास्त्रमा। र पृथ्वीलाई अब महाभारत पनि व्यासले लेखेका छन्, तिमी चाहिँ यो पृथ्वीलाई यस्तो तिमीले अठ्यार राखिदेऊ, अचला जस्तो बनाएर, चला हुन् पृथ्वी, चला पृथ्वी अचला इव स्यात् भनेको छ महाभारतको आदि पर्वमै। अचल छन् भने जस्तो गरेर पृथ्वीलाई तिमी थामेर राखिदेऊ भनेको छ। अब पृथ्वीको ओजन मान्छेले वैज्ञानिक भनेअनुसार 16 करोड महासङ्घ टन यत्रो पृथ्वीलाई शेषनागले धानेको छ। र यी नागहरूमा के छ, नागहरूमा फणा हुन्छ, नागहरूमा विष पनि हुन्छ। तर त्यो नागहरूले हामीलाई टोक्यो डस्यो भने चाहिँ हामीलाई विष लाग्यो, हामी मर्छौँ। तर नागहरूले जुन वायु ग्रहण गर्छन् नि, त्यसमा विषाक्त वायुहरू नागहरूले खान्छन्। त्यो विषाक्त वायु खाएर हामीलाई स्वास्थ्य दिन्छन्। त्यस कारणले हाम्रो स्वास्थ्यको निमित्त स्वास्थ्य सम्वर्धक भएको हुनाले नागको पूजा गर्नुपर्ने चलन आएको छ। त्यो पौराणिक पुराणबाटै आएको छ। पौराणिक कालमा कतिपय भविष्य पुराणमा, कतिपय मार्कण्डेय पुराणमा यस्ता गरेर नागका पूजाका कुराहरू लेखेका छन्। नागपञ्चमी किन मान्नु पर्यो भने नागपञ्चमी शुक्ल पञ्चमी, शुक्ल पक्ष देवकार्यको निमित्त र कृष्ण पक्ष पितृकार्यको निमित्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँले धेरै देवकार्यहरू शुक्ल पक्षमा परेका हुन्छ, याद गर्नुहोला।
हजुर।
देवकार्य किनभने यो नागपञ्चमी पनि शुक्ल पक्ष पञ्चमी पर्छ, पूर्णिमा पनि शुक्ल पक्षको पूर्णिमा पर्छ, तर औँसी तिथि चाहिँ कृष्ण पक्ष पर्छ, किनभने त्यसमा पितृकार्य गरिन्छ औँसीमा चाहिँ। त्यसमा यो देवकार्य हो। नागको पूजा, नाग पनि देवता हुन्, नाग देवता हुन्। नाग देवताको पूजा गर्नुको कारण के हो भने ती देवतालाई सन्तुष्ट राखेपछि
नाग देवतालाई वास्तु पुरुष पनि को रूपमा पनि भनिन्छ नि।
भनिन्छ हो। वास्तु पुरुष के भने त्यो घर पनि त जगमा हामीले खनिया हुन्छौँ नि त, जगमा त नाग छन् नि त, नाग छन्।
हजुर। नाग छन्
ती नागलाई चाहिँ नागको पूजा, वास्तु पूजा नगरेको घरमा बाहुनले बस्नु हुँदैन भनेको छ। त्यसै वास्तु पूजा भनेको पनि नागकै पूजा हो। र नाग चाहिँ हाम्रो समीपको देवता हो। तपाईँको शिवजीको नाग। अब मलाई के लाग्छ भने व्यक्तिगत रूपमा तपाईँले भन्नुभयो, मेरो घरको सिरानमा पहिले टिनको छाना हुँदा नाग बसिरहन्थ्यो, मेरो घरको वरिपरि नाग घुमिरहन्छ अहिले पनि।
अहिले पनि। हजुर।
त्यसै नागबाट सुरक्षित छौँ हामीहरू त। त्यसै नाग हाम्रो प्रिय देवता हुन्, हाम्रो संरक्षक हुन् तिनी। त्यसै नागको पूजा गरेपछि त्यो नागबाट हुनुपर्ने भय हुँदैन। नागको पूजा पहिले पहिले पहाडमा नाग लेखेर, नागको चित्र लेखेर बनाउने गर्ने चलन थियो। अब अहिले प्रेसको जमाना आयो, त्यस कारण लेख्ने म पनि नाग लेखेर टाँस्थेँ। मेरो नाग राम्रो नाग लेख्ने बानी थियो पहिले। हामी स्कुलका विद्यार्थीहरू सबलाई नाग लेख्न सिकाइन्थ्यो पहिले पहिले केटाकेटीमा। तर अहिले केटाकेटीले नाग लेख्न सिकाइँदैन, किनभने अहिले बजारमा 5 रुपियाँ हाल्यो, 10 रुपियाँ हाल्यो, नाग पाइहालिन्छ। नाग लेख्न सिक्न छोडे मान्छेहरू। र त्यसरी कलात्मक लेखेका नागहरू नै पूजा गरेर टाँस्ने चलन थियो। त्यो नाग टाँस्नुको अर्थ के हो भनेदेखि पौराणिक महत्त्व छ। हामीले हेर्नुहोस्, नामुलाबै जनश्रुति, हाम्रा कुनै पनि जनश्रुति छन् भनेदेखि कुनै न कुनै पुराणसित सम्बन्धित छन्। त्यसैले नागको पूजा गर्नु पऱ्यो भने नाग हाम्रो मित्र देवता हुन्। मित्र देवता चाहिँ शत्रु देवता नबन्नु भनेको निमित्त नागपञ्चमी पूजा गरेको हो। यो।